नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ बिग संसार। म हुँ विकास पोखरेल। अहिले तपाईले हेर्दै हुनुहुन्छ बिग संसार। टिकटक अहिले यस्तो प्लेटफर्मको रूपमा युज भइरहेको छ कि अहिले यो टप 10 भित्रमा ट्रेन्डिङमा परिरहेको अवस्था छ। यो एउटा एकदम राम्रो एडिटिङ सफ्टवेयर पनि हो। यसमा तपाईले जस्तो भिडियोहरू पनि एडिटिङ गर्न सक्नुहुन्छ। त्यसबाहेक यसमा धेरै कार्यहरू इफेक्टहरू पनि राख्न सक्नुहुनेछ अहिले टिकटकमा। तर यसमा एउटा भिडियो हामीले सेभ गर्दाखेरि एउटा समस्याको रूपमा आउने के गर्दछ भन्दाखेरि टिकटकको वाटरमार्क तपाईको सँगै भिडियोसँग अपलोड हुने गर्दछ तपाईले सेभ गर्दाखेरि यसबाट। त्यसकारण तपाईले आफूले टिकटकको भिडियो एडिटिङ गरिसकेपछि अथवा टिकटक बनाइसकेपछि त्यसमा बिना वाटरमार्क तपाईले सेभ गर्न चाहनुहुन्छ भने तपाईले ढुक्कसँग यो ट्युटोरियलको मार्फतबाट तपाईले गर्न सक्नुहुनेछ। धेरै कुरा नगरिकन आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि टिकटकको भिडियो वाटरमार्क बिना कसरी डाउनलोड गर्न सकिन्छ। एन्ड्रोइड अथवा आइफोन दुईटै मेथडबाट सिकाउने छु। ल त सुरु गरौँ। सबैभन्दा पहिला तपाई टिकटकको एप्समा जानुहोस्। एप्समा गइसकेपछि टिकटक खुल्छ। त्यसपछि तपाईलाई यो सबभन्दा पहिला होम पेजको इन्टरफेस देखाउँछ। त्यसपछि तपाईले कुन भिडियो डाउनलोड गर्न चाहने हो उक्त भिडियो तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नै भिडियो सिलेक्ट गर्न गइरहेको छु। र क्लिक गरेर यस्तो आइसक्छ आफ्नो भिडियो सिलेक्ट गरिसकेपछि। र तपाईले तलपट्टि तिनवटा डट देख्न सक्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ र तलपट्टि यहाँ तपाईले सेभ भिडियो पनि देख्न सक्नुहुन्छ। त्यहाँबाट डाइरेक्ट पनि सेभ गर्न सक्नुहुन्छ। तर त्यहाँ सेभ गरेको भिडियोहरूमा वाटरमार्क देखाउने हुनाले तपाईले यहाँबाट डाइरेक्ट रिमुभ गर्न सक्नुहुँदैन। त्यसको लागि तपाईले यहाँ कपी लिङ्क भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यो भिडियोको लिङ्क कपी गर्नुहोस्। त्यसपछि तपाई डाइरेक्ट आफ्नो जुनसुकै ब्राउजरमा पनि जानुहोस्। ब्राउजरमा गएर त्यहाँ तपाईले टिकटक वाटरमार्क रिमुभर सर्च हान्नुहोस् एड्रेस बारमा गएर। त्यसपछि तपाईलाई गुगलले रिकमेन्डेड गर्छ थुप्रै वेबसाइटहरू, जुनसुकै पनि तपाईले युज गर्न सक्नुहुनेछ। सबभन्दा पहिला तपाईलाई मैले यहाँ snaptik.app को देखाएको हुनाले त्यसबाट नै गरेर देखाउँछु। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ र त्यहाँ तपाईले आफ्नो अघि कपी गरेको URL paste गर्नुहोस्। पेस्ट गरिसकेपछि तलपट्टि साइडमा डाउनलोडको आइकन देखाएको छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको प्रोसेसिङ सुरु हुन्छ र यस्तो इन्टरफेस देखाउँछ र तपाईले डाउनलोड MP4 मा क्लिक गर्नुहोस्। गरिसकेपछि कुन सर्भरबाट डाउनलोड गर्ने त्यसमा क्लिक गर्नु। सर्भर 1 2 जुनसुकैमा पनि क्लिक गर्न सकिन्छ र मैले 1 मा क्लिक गरिसकेको छु। गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। तपाईको यदि एन्ड्रोइड फोन हो भने तपाईको डाइरेक्ट फाइल अथवा ग्यालरीमा गएर सेभ हुनेछ, कुनै समस्या हुँदैन। तर आइफोनको लागि छ भने अलिकति केही प्रोसेसिङ गर्नुपर्ने हुन्छ र मैले यो आइफोनबाट तपाईलाई ट्युटोरियल दिइरहेको हुनाले आइफोनबाटै नै सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले अब यहाँ देखाइएको भ्युज र डाउनलोड देखाएको छ, डाउनलोडमा क्लिक गर्नु। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको डाउनलोड सुरु हुन्छ। तर यो तपाईको डाउनलोड सुरु भए पनि तपाईको डाइरेक्ट फोटोमा अहिलेसम्म यो भिडियो देखाएको छैन। अब यसलाई पहिला फोटोमा ल्याउनका लागि यो डाउनलोड भइसकेको भिडियो तपाईको फाइलमा गएर बस्ने हुनाले फाइलमा जानुहोस्। फाइलमा गएर बसिसकेको छ र त्यहाँ गएर तपाईले आइक्लाउड ड्राइभमा जानुहोस् र डाउनलोडमा जानुहोस्। डाउनलोडमा गइसकेपछि यो भर्खर डाउनलोड भइसकेको छ त्यो भिडियो तपाईले यहाँ देख्न सक्नुहुनेछ लास्ट डेट। र ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तलपट्टि तपाईले एउटा लेफ्ट कर्नरमा आइकन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तलपट्टि तपाईलाई सेभ भिडियो भनेर देखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। र अब क्लिक गरिसकेपछि गएर तपाईको फोटोमा हेर्न सक्नुहुनेछ। फोटोमा आइसकेको छ, भिडियो फोटोमा आइसकेको छ। र यसरी तपाईले यहाँ वाटरमार्क पनि देखाइएको छैन, कहीँ पनि हटिसकेको छ। यसरी तपाईले बिना वाटरमार्क आइफोनमा सजिलै नै भिडियो डाउनलोड गर्न सक्नुहुनेछ।
यो ट्युटोरियल तपाईँले हेरिसक्नु भएको होला, अवश्य नै राम्रो लागेको होला। केही जिज्ञासा छ भने तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सम्बन्धी केही तपाईँलाई कमेन्ट गर्नु छ अथवा केही नराम्रो लागेको छ भने पनि कमेन्ट अवश्य नै गरिदिनु होला, किनकि तपाईँको कमेन्टहरूले गर्दा नै हामीलाई नेक्स्ट भिडियोहरू बनाउन अवश्य नै आधार मिल्नेछ। त्यसबाट हामीले केही नयाँ कुराहरू सिक्नेछौँ र नेक्स्ट डेहरूमा हामीले भिडियो बनाउँदाखेरि मैले भिडियो बनाउँदाखेरि सुधार गरेर अवश्य पनि ल्याउनेछु। त्यस कारणले तपाईँले यो टिकटकको एप्स जुन अहिले मैले सिकाइरहेको छु त्यो मैले एउटा ट्युटोरियल दिनका लागि मात्र सफ्टवेयर सिकाएको थर्ड पार्टिज। तपाईँले अरू रेकमेन्ड गरेका जस्तो विश्वासिलो वेबसाइटहरू युज गर्नुहोला, किनकि आजभोलि धेरै वेबसाइटहरू स्पाम रहेका छन्, जस कारणले गर्दाखेरि तपाईँले जुनसुकै पनि वेबसाइट ओपन गरेर हचुवाको भरमा तपाईँले ओपन गर्नुभयो भने ती वेबसाइट तपाईँको ठुलो क्षति गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पहिला वेबसाइट बुझेर राम्रो के कस्तो कन्डिसन छ, कुन वेबसाइट विश्वासिलो छ बुझेर मात्र तपाईँले हेर्नुहोला। आजको लागि यति नै। हाम्रो अन्य भिडियोहरू तपाईँले आगामी दिनहरूमा अवश्य नै हेर्न सक्नुहुन्छ। हामीले अन्य अपडेटहरू अवश्य नै दिइरहनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल पनि क्लिक गर्नुहोला, किनकि हामीले ल्याएका प्रत्येक भिडियोहरू तपाईँमाझ सजिलै नै पुग्न सक्नेछन्। हस्त धन्यवाद।